समादर दर्शक महानुभावहरू, यहाँहरू अहिले सही कुरा टिभी हेर्दै हुनुहुन्छ र आज म एउटा बेकरीमा आएको छु र यो बेकरीमा सबै चिज पाइन्छ, हेर्न सक्नुहुनेछ। यहाँ लड्डु अनि केक भयो, अनि जन्मदिनमा यहाँहरूलाई केक आवश्यक पर्दा केक पनि यहाँ रहेछ, अनि दही दुधहरू, अनि यो भक्तपुरको जुजुधौ भन्ने त्यो पनि यहाँ राखेको रहेछ होइन, हेर्न सक्नुहुनेछ। र चिसोहरू भयो होइन, अनि सम्पूर्ण चिज चक्लेट आदि बिस्कुट पनि राखेको रहेछ, यहाँ देख्न सक्नुहुनेछ। र यतातिर कुकिजहरूको आइटम राखिएको छ, यहाँ हेर्न सक्नुहुनेछ। र यो निकोसेरा चोकमा रहेको छ र विस्तृतमा अहिले कहाँ रहेछ भन्ने त्यो पनि हामी जान्नेछौँ। यतातिर यस पसलको ओनर हुनुहुन्छ, साउनी हुनुहुन्छ, नेपाली भाषामा भन्दाखेरि, अब इङ्ग्लिसमा भन्दा ओनर। र अगाडि हेर्न सक्नुहुनेछ यी विभिन्न जन्मदिनको लागि यो चिजहरू राखिएको छ, चिसोहरू जे चाहिए पनि, चिया नास्ताहरू हरेक चिज यहाँ पाइन्छ। र उहाँलाई सोध्नेछौँ हामी, यो पसल हाम्रो कति बजेबाट कति बजीसम्म खुल्छ भन्नुहोस् त, अलिक जोडले बोलिदिनु होला।
बिहान 6 बजेबाट बेलुका राति 9 बजेसम्म।
बिहान 6 देखि 9 बजीसम्म।
हजुर।
अनि शनिबार त्यस्तो बिदा हुने त्यस्तो केही हुन्छ कि हुँदैन?
हुँदैन, यो प्रायः बिदा छुट्टी बन्द चाहिँ गर्दैनौँ, अब त्यस्तै पऱ्यो भने मात्रै आवश्यकता इमर्जेन्सी पऱ्यो।
आवश्यकता कहिलेकाहीँ इमर्जेन्सी पऱ्यो भने बन्द गरेर, नत्र भने खुला रहन्छ।
हजुर।
अनि यहाँ पाइने चिजहरू एकचोटि भनिदिनुहोस् न, हजुरकोमा उपलब्ध चिजहरू, ग्राहकवर्ग कसैले।
र विशेष चाहिँ बर्थडे
हजुर,
केकहरू, अनि अब हामीले आफै आफ्नै प्रोडक्ट हामीले आफै बनाउँछौँ, पाउरोटी दुलो आफै बनाउँछौँ, कुकिजहरू, कोकोनट कुकिज अनि पिनट्स कुकिज अनि फ्रुट केकहरू अनि अरू अरू सामानहरू।
ए पाउरोटी त आफै बनाउनुहुन्छ? केकहरू पनि आफै बनाउने हो?
हजुर, आफै बनाउँछौँ।
यो कहाँनिर छ ठ्याक्कै पसल भन्नु त?
यो राधे राधे निकोसेरा बोडे जाने बाटो,
राधे राधे निकोसेरा बोडे जाने बाटो, बोडे जाने बाटो।
बोडे जाने बाटो बाटैमा छ। स्विट होप्स हो हाम्रो, Sweet hopes, sweet hopes.
के नामले हो यो? sweet Hopes, स्विट होप्स भनेपछि यहाँ सबै चिज चिया नास्ता नै पाइन्छ।
हजुर हजुर हजुर। अनि चिया नास्ताहरू पनि पाउँछ। हजुर, चिया बनाउँदैछु।
अनि नास्तामा ए चिया भर्खर लाँदै हुनुहुन्छ, चिया ब्ल्याक टी होइन?
हो
हुन्छ हजुर, पुर्याएर आउनुहोस्, काम गर्दै हुनुहुन्छ, केही छैन।
ओके।
र दर्शक महानुभावहरू, पक्कै पनि यहाँ आएर स्विट होप्स भन्ने रहेको छ यो, मैले अघि पनि देखाएको थिएँ यहाँहरूलाई, हेर्न सक्नुहुनेछ। केकहरू यहाँ रहेको छ, देख्न सक्नुहुनेछ। लड्डु पनि राखेको रहेछ यहाँ रसभरी लालमोहन पनि राखिएको छ। र यो अत्यन्त सुन्दर सफा सुग्घर छ, एकदमै सफाइमा ध्यान दिएको छ, हेर्न सक्नुहुनेछ। यतातिर आइसक्रिमहरू पनि राखिएको रहेछ। र मेन विशेष कुरा भनेको चाहिँ यहाँ चाहिँ सफाइको ध्यान विशेष राखिएको छ। र बाहिरको चाहिँ यतातिर सिटिङ एरिया देख्न सक्नुहुनेछ, सिटिङ एरिया हो, हेर्न सक्नुहुनेछ। र पक्कै पनि यहाँहरूलाई पनि केक आदि चाहिँदाखेरि, चिसोहरू चाहिँदाखेरि यहाँ आउनुहोला, आएर यहाँ लिन सक्नुहुनेछ, देख्नुहोला। र यो ठ्याक्कै यतातिर बाहिर रहेको छ, हेर्नुहोस् बाहिर यो यतातिर निकोसेरा चोक, राधे राधे निकोसेरा चोक बोडे जाने बाटोमा भनेर बताइएको छ। बाहिरतिर दृश्य यस्तो रहेको छ, हेर्न सक्नुहुनेछ। र यहाँनिर चाहिँ भित्र प्रवेश गर्ने उताबाट पनि छ बाटो, र बाटो यताबाट पनि रहेको छ, यहाँबाट पनि बाटो रहेको छ। मेन चाहिँ प्रवेशद्वार भनेको यो हो, तर उतातिरबाट पनि सानो एउटा गेट रहेको छ त्यतातिरबाट, र देख्न सक्नुहुनेछ यो एउटा सानो गेट, त्यहाँबाट पनि प्रवेश गर्न मिल्छ। र मेन चाहिँ प्रवेश गर्ने भनेको यतातिरबाट रहेको छ। यो चाहिँ मेन प्रवेश गेट हो, यहाँबाट प्रवेश गर्न मिल्यो होइन। सट्ट यहाँ आएर यहाँनिर यो टेबल रहेको छ, यहाँबाट आफूलाई चाहिएको चिजहरू लिन सकियो। र अत्यन्त यहाँ सबै चिज एकै छतमुनि सबै चिज भने जस्तै दही, दुध, केक, नास्ताहरू सबै कुराहरू पाइँदो रहेछ। र एकचोटि पक्कै पनि भिजिट गर्नुहोला। र एकदमै व्यस्त हुनुहुन्छ उहाँ, र त्यति बोल्ने फुर्सद छैन किनकि अर्डरहरू आइरहेको छ, त्यस कारणले गर्दाखेरि त्यति बोल्ने फुर्सद नभएको कारणले गर्दाखेरि पनि अलिकति उहाँ व्यस्त हुनुहुन्छ। र विशेष गरेर उहाँहरू दिदीबहिनी हुनुहुन्छ, उहाँहरूले चलाउनुहुन्छ, एउटै घरको दिदीबहिनी हुनुहुन्छ, देख्न सक्नुहुनेछ। र पक्कै पनि एकचोटि आएर भिजिट गर्नुहोला यो ठाउँमा। र म त कहिलेकाहीँ आउँदाखेरि जस मलाई राम्रै लागेको छ होइन, यहाँको जुन उहाँहरूको व्यवहार छ, उहाँहरूको बोलीचाली छ। बिजनेस पोलिसी भनेको सबभन्दा पहिले बोली वचन नै चाहिने हो होइन, र बोली वचन भयो भने सबै कुरा हुन्छ। त्यस कारणले गर्दा रेटहरू पनि त्यस्तो हाइफाई महँगो छैन, ठिकै छ, क्याफेको हिसाबमा छ। तर हेर्दाखेरि बाहिर हेर्दाखेरि महँगो होला जस्तो लाग्छ, तर खासै महँगो चाहिँ छैन। मैले आइकन यहाँ हेरिकन खासै महँगो चाहिँ मैले देखिनँ। यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अवश्य पनि एकचोटि भिजिट गर्नुहोला। यो बाटो हिँड्दाखेरि चिया पिउन मन लाग्यो, नास्ताहरू केही गर्न मन लाग्यो र केही केकहरू लान मन लाग्यो भने यो बाटो आउनुहोला र आएर चाहिँ अवश्य पनि भिजिट गर्न सक्नुहुनेछ भन्ने पनि म जानकारी गराउन चाहन्छु। र अवश्य यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र सेयर पनि गर्नुहोला ताकि अरूलाई पनि थाहा होस्, जानकारी होस्। र एउटा चाहिँ सम्मान स्वरूप एउटा सेयर पनि गरिदिनु भने अझ राम्रो हुन्छ भन्ने पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र उहाँ अत्यन्त बिजी हुनुहुन्छ, हामीले केही दुई चार शब्द उहाँको लिन खोजेका थियौँ अन्तिम अन्तिममा, तर उहाँ अत्यन्त फोनमा व्यस्त हुनुहुन्छ र सायद त्यो समय हामीलाई मिल्ला नमिल्ला, तर भनेदेखि हामी थोरै प्रतीक्षा गऱ्यो भने पनि लिने प्रयास चाहिँ गर्छौँ। उहाँको बाइट अन्तिम भनाइ के छ भन्ने कुरा लिने हामी चाहिँ प्रयास गर्छौँ भन्ने पनि म जानकारी गराउन चाहन्छु। र सायद अर्डरहरूको कुराहरू होला, कतिपय फोनद्वारा अरू पनि अर्डर आउँछ, त्यो पनि होला भन्ने पनि म जानकारी गराउन चाहन्छु। र अब अहिलेलाई मैले यो भिडियोलाई चाहिँ स्टप गरेँ पनि यो पनि जानकारी गराउन चाहन्छु। र पक्कै पनि केही समय फेरि म लिन पनि सक्छु, यो पनि म जानकारी continue to be continue पनि हुनसक्छ, यो पनि मैले जानकारी गराएँ। र पक्कै पनि राम्रै जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला भन्न पनि चाहन्छु म। भन्दै अहिलेको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, नमस्कार, फेरि भेटौँला।